ओम शान्ति, नमस्ते सम्पूर्ण परमात्माका सन्तानहरूलाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हजुरहरूको मोबाइलमा भिडियोमा कतै श्वेत वस्त्रधारी दिदीबहिनीहरू, दाजुभाइहरू यस्तै ओम शान्ति लेखेको ब्याज धारण गर्नुभएकोहरू देख्नुभयो भने हजुरहरूले मोबाइल भिडियोलाई स्क्रोल नगर्नुहोला, स्विट स्विट माथि नसार्नुहोला, एकछिन अडिएर दर्शन गर्नुहोला। भगवान नमिले पनि भगवान मिलेकोहरूसँग मिल्नुहोला, उहाँहरूको दर्शन गर्नुहोला। के पत्ता उहाँहरूको एक दृष्टिले, एक शब्दले पनि हजुरहरूको जीवन परिवर्तन हुन सक्छ। त्यसैले बिन्ती छ, श्वेत वस्त्रधारी दाजुभाइ दिदीबहिनीहरूको भिडियो देख्नुभयो भने उहाँहरूको भिडियोलाई हेरिदिनु होला। हजुरहरूको भाग्यले नै हजुरहरूको मोबाइल स्क्रिनमा यस्तो भिडियोहरू आइपुग्छ। जो पाइको मोबाइलमा यस्तो भिडियोहरू आइपुग्दैन। हजुरहरूलाई भाग्यले, संजोगले यस्तो भिडियोहरू आइपुग्ने गर्छ। र यस्तो भिडियो हेरिसकेपछि एक शब्द ओम शान्ति लेखिदिनु होला कमेन्टमा। तपाईलाई मन लागोस् मन नलागोस्, तर मनलाई लगाउनुस्। हजुरले ओम शान्ति शब्द लेख्नुहुन्छ, एकपटक बोल्नुहुन्छ नि, हजुरको त्यो शरीरमा यस्तो ऊर्जा पैदा हुन्छ। तपाईले एक दिन भन्नुहुन्छ, दुई दिन भन्नुहुन्छ, भन्दै जानुस्, भन्दै जानुस्। ओम शान्ति कुनै सानोतिनो मन्त्र होइन, यो महामन्त्र हो। त्यसकारणले प्लिज मैले बिन्ती गरेँ, यस्तो भिडियोहरू आउँदा एक सेकेन्ड रोकिएर हेरिदिनु होला अनि एक लाइक दिनुहोला, एक कमेन्ट। तपाईको केही पनि जाँदैन, बरु तपाईलाई आफैलाई ऊर्जा भरिन्छ। ओम शान्ति भनेर कमेन्ट गर्नु। ओम शान्ति भनेको आफैले आफैलाई स्मृति दिलाएको हो। यसलाई कुनै अन्यथा, कुनै धर्मको, कुनै अन्य, यसलाई छुट्टै शब्द, छुट्टै नमानिदिनु होला। हाम्रो हिन्दू सनातन धर्ममा पूजाआजा गर्दा पनि त ओम शान्ति ओम शान्ति भनिन्छ नि, शान्तिको लागि नै यो शब्द प्रयोग गरिन्छ। हजुरले आज भन्दै जानुस्, भोलि भन्दै जानुस्, हजुरको जीवनमा पूर्ण शान्ति आउँछ। हजुरको दिलले श्रद्धा गरेर यो शब्दलाई प्रयोग गर्नु, यसलाई लेख्दै जानु, भन्दै जानु, तपाईको जीवनमा शान्ति, अमन चैन कायम हुन्छ। हस्त, ओम शान्ति, नमस्ते सम्पूर्णलाई।